हेलो एन्ड हाई, आज चाहिँ हामी सुन्दरीजल बस पार्क, यो चाहिँ सुन्दरीजल बस पार्क हो। हामी त्यो अगाडिको गेटबाट हामीले यात्रा सुरु गऱ्यौँ। पानीको फ्लो ठुलो छ किनभने मनसुन सुरु भइसकेको छ। यो माथिबाट ल्याएको पाइप, रिजर्भोयरबाट तल खसालिएको पानी तल खसालेको पाइप हो। यसलाई राइट बनाउँदै हामी अगाडि बढ्छौँ। यो चाहिँ टिकट काउन्टर, राष्ट्रिय निकुञ्जमा नेपालीहरूको लागि 100 रुपियाँ लाग्छ। त्यसै गरी सार्क कन्ट्री र अन्य देशको लागि केही बढी छ। त्यहाँबाट अलिकति अगाडि बढिसकेपछि यस्तो सिँढीवाला बाटो भेटिन्छ। यो सिँढीवाला बाटो कन्टिन्युस माथिसम्मै छ। माथिसम्म भनौँ मतलब एउटा ट्राई जङ्सन नआउन्जेलसम्म। यो पनि एउटा साइडमा, एउटा लेफ्ट ह्यान्ड साइडमा एउटा शैले मत्तेश्वर महादेवको मन्दिर पनि छ, त्यो पनि राम्रो ठाउँमा छ। ल अब चाहिँ मनसुनको मजा यहाँ सुन्दरीजलमा पनि देखिन थालेछ। मनसुनको बेलामा चाहिँ यहाँ जताततै पानी, जताततै झरना होइन, जताततै ग्रिनरी। यो मनसुनमा एकचोटि सुन्दरीजल चाहिँ जानै पर्छ। यदि मनसुनमा तपाईँहरू जानुभएको छैन भने एकचोटि जानुहोला। ल हेर्नुहोस् त, यहाँ इन्द्रेणी पनि देखिएको छ। डे लाइटमै यति राम्रो इन्द्रेणी देखिएको छ कि नेचुरली एकदम रिच छ है सुन्दरीजल। नेचरसँग रमाउने मान्छे सुन्दरीजल सर्ट हाइकमा पनि जान सकिन्छ। यो चाहिँ हामी कति भने आधी घन्टा जति, एक घन्टा जतिमा चाहिँ यो सर्ट हाइक पनि गर्न सकिन्छ। यति यही इलाका मात्रै नजिकैको सुन्दरी माईसम्म। यसरी भर्याङै भर्याङ भर्याङै भर्याङ हामी अगाडि बढ्छौँ। यहाँनिर एउटा जङ्सन छ है। यो मोडमा चाहिँ तपाईँहरूले यहाँनिरबाट लेफ्ट लाग्नुभयो भने त्यहाँ पनि एउटा सानो राम्रो खालको झरना छ। त्यहाँबाट हामी पुनः अगाडि बढिसकेपछि यो भर्याङै भर्याङको बाटो एउटा यो ट्राई जङ्सन भनौँ न, यहाँ पुग्छौँ। अगाडि गयौँ भने सुन्दरी माईको मन्दिर पुगिन्छ। त्यो पनि खुब रमाइलो छ। यहाँबाट 10 मिनट जति लाग्छ। र यहाँबाट लेफ्ट लाग्यो भने ओख्रेनी, उयो पहेँलो बोर्ड भएकोबाट हामी अगाडि बढ्यौँ भने ओख्रेनी पुगिन्छ। ओख्रेनी सानो एउटा भिलेज छ, तामाङ भिलेज। हामी चाहिँ आज सिधा लाग्छौँ, चिसापानी जानु छ हामीलाई। यहाँबाट 5 मिनटमा हामी ड्याम पुग्छौँ, त्यहाँको रिजर्भोयर। यो चाहिँ खानेपानीको रिजर्भोयर हो, जुन हामी सुन्छौँ नि सुन्दरजलबाट आएको खानेपानी, हाम्रो धारामा सुन्दरजलबाट पानी आउँछ भनेको, त्यो चाहिँ यही हो। आज चाहिँ ओभरफ्लो रहेछ, एकदम ड्याम भरिएर पानी ओभरफ्लो भएर बगिरहेको रहेछ। यहाँ माथिबाट ड्याम यस्तो देखिन्छ, पुरा ग्रिनरी छ, यति राम्रो छ। ल अब चाहिँ हाम्रो एक चरणको भर्याङको यात्रा सकिएको छ। हामी यहाँ बाटोमा निस्क्यौँ, यो ढलान गरिएको बाटो छ। अब हामी बाटो यो ढलान गरिएको मोटरेबल बाटो छोडेर यहाँ हाम्रो साथीहरू गइराखेको यो बाटोबाट अगाडि बढ्छौँ। बोर्डको छेउछेउै कुना कुनैबाट, यो बोर्डको छेउबाट यहाँबाट नि भर्याङ त भर्याङै छ। पुनः फेरि रोड क्रस गरेर हामी भर्याङकै बाटो अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ मुलखर्क सुरु भयो। हजुरहरूले टुङ्नाको धुन त सुनिहाल्नुभयो अनि अनुमान पनि लगाउनु भयो होला। यो चाहिँ मुलखर्क हो। यहाँ चाहिँ हाम्रो तामाङ समुदायको र शेर्पा समुदायको बसोबास छ। मिक्स्ड कल्चर नभनौँ, उहाँहरूको कल्चर यहाँ भेट्न पाइन्छ। हामी भर्याङ क्रमशः अगाडि बढ्छौँ र यो जङ्सनमा आइपुगेपछि हामी लेफ्टतिर लाग्यौँ। हुन त सजिलो बाटो अगाडि भर्याङै भर्याङ राइट ह्यान्ड साइडतिरबाट जाँदाखेरि हुन्छ, तर हामी चाहिँ यो पुरानो स्थानीयहरूले युज गर्ने बाटो हुँदै अगाडि बढ्यौँ, अलिकति एडभेन्चरस होस् भनेर। यहाँ चाहिँ अब ठाउँ ठाउँमा यसरी बाटो भेटिन्छ, यसलाई क्रस गर्दै अहिलेको अवस्थामा बारीमा मकै छ। हामी मकै बारी बिच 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 बिचबाट अगाडि बढ्यौँ। यही रमाइलोको लागि हो। यसै यही मकैको बिच बिचबाट हिँड्न पाइन्छ भनेर हामी भर्याङको एकदम राम्रो बाटो छोडेर यताबाट आयौँ। यहाँबाट देखिएको दृश्य, मकैबारी बिचबाट देखिएको दृश्य, एकदम अगाडि देखेको सुन्दर जल बजार पुरा अगाडि सबै देखिरहेछ। क्लियर भएको बेलामा त धेरै राम्रो देखिन्छ यहाँबाट। हामी अहिले हाइटमा पनि आइसकेका छौँ। र यहाँबाट हामी मकैबारीबाट निस्क्यौँ। निस्केर यो बाटोमा आइसकेपछि हामी लेफ्टतिर अलिकति ओह्रालो झर्छौँ। लगभग 20-25 मिटर जति अगाडि गइसकेपछि फेरि हामी राइट ह्यान्ड साइड उकालोतिरै लाग्छौँ, किनभने हामीलाई टुप्पोमा पुग्नु छ। हाम्रो आजको टार्गेट 2135 मिटरमा रहेको चिसापानी हो। र केही बेर हिँडेपछि, त्यो बाटो हिँडेपछि हामी यहाँ आइपुग्छौँ। यहाँ एउटा सानो चौबाटो जस्तो छ। यो सिधा गयो भने धाप ड्याम मोटरेबल बाटो। यो बाटो चाहिँ यो अहिले देखाएको बाटोमा चाहिँ बिचबिचमा लजहरू, होटलहरू छ। यो चाहिँ हामी अघि न त्यो जुन भर्याङ हामीले छोड्यौँ राइट ह्यान्ड साइडतिर, त्यो बाटो चाहिँ यहाँ आइपुग्छ। यो लेफ्ट साइडतिरको ठुलो बाटो चाहिँ हामी अहिले आएको बाटो। अब हामी जाने बाटो चाहिँ यो क्रस गरेर यो गोरेटो बाटो यताबाट यहाँबाट चिसापानी पुगिन्छ। यहाँ अघि नै मैले भनिहालेँ, यो तामाङ बस्ती, मुलखर्क, शेर्पा बस्ती। यहाँ तामाङ र शेर्पाहरूको कल्चर देख्न पाइन्छ। सो कल्चर बुझ्नु छ भने पनि यो बाटो नजिकै, काठमाडौँबाट यति नजिकै त्यस्तो कल्चरल भिलेजहरू तपाईँहरू खोज्दै हुनुहुन्छ, जान चाहनुहुन्छ भने, ग्रामीण परिवेश बुझ्न चाहनुहुन्छ भने यो राम्रो नजिकैको राम्रो डेस्टिनेसन हुनसक्छ। है, अब चाहिँ मुलखर्कको बस्ती सिद्धियो। यहाँबाट चाहिँ सैनिक इलाका पनि सुरु भयो। हामी यहाँबाट अब अगाडि बढ्छौँ। यहाँबाट केही बेर अगाडि बढिसकेपछि आर्मीको चेकपोस्ट पनि छ। त्यहाँ तपाईँहरूको इन्ट्री हुन्छ अनि टिकटहरू चेक हुन्छ। हामी 8जना साथीहरू चाहिँ अगाडि बढ्यौँ। गफ गर्दै अगाडि बढ्दाखेरि बाटोको असहजता पनि सहज झैँ हुँदो रहेछ र टाइम बितेको पनि थाहा नहुने। हामी क्रमशः अगाडि बढिराख्यौँ र यहाँको पर्यावरण, यहाँको वातावरणले पनि हामी अलि अल्टिट्युड गेन गरिराखेका छौँ है भनेर हामीलाई महसुस गराइराखेको थियो। एकदम नेचुरल बाटो छ। यो बाटो हिँड्दै गर्दाखेरि अगाडि त्यस्तो एउटा प्रतीक्षालय देखिन्छ। त्यो प्रतीक्षालयबाट हामी राइट ह्यान्ड साइडतिर लाग्छौँ, सिधा नगइकन राइट ह्यान्ड साइड यस्तो भर्याङहरू भएको बाटोबाट माथि जान्छौँ। यो बाटो चाहिँ एकदम एकदम क्लियर छ। क्लियर भन्नुको रुट क्लियर छ, त्यस्तो झुक्किने खालको रुट छैन। र मैले पनि सकेसम्म तपाईँहरूलाई यो नझुक्किनु होला भनेर रुट प्रष्ट देखाइदिने कोसिस गरेको छु। यो भिडियोलाई पनि रिफरेन्स लिएर जान सक्नुहुन्छ र अरू त आफूले पनि स्टडी गर्नु पर्यो। यहाँनिर हामी अर्को एउटा जङ्सनमा आइपुग्यौँ। यो गोरेटो बाटो अगाडि देख्नुभएको लेफ्ट ह्यान्ड साइडको यो गोरेटो बाटो चाहिँ बागद्वार पुग्छ। यहाँनिर एउटा बोर्ड पनि छ। यो बाटो बागद्वार जाने बाटो हो। यहाँनिर यो देउराली, यो ठाउँलाई चाहिँ देउराली भन्छ। हामी आएको बाटो यो माथिको र हामी सिधा अगाडि बढ्यौँ। अगाडि पनि एउटा प्रतीक्षालय छ, त्यहाँबाट पनि हामी फेरि अगाडि बढ्छौँ। अब हामी लगभग लगभग चिसापानी आइपुग्न आँटेका छौँ।
र हामी चिसापानी आइपुग्यौँ भन्दा पनि भयो। यहाँबाट करिब 5 मिनटमा आइपुग्छ हामी चिसापानी आर्मी चेकपोस्टमा। अब यो पनि बागद्वार जाने बाटो हो र यहाँबाट 5 मिनट जति हिँडेपछि हामी चिसापानी आइपुग्यौँ। यो चिसापानीको गेट, आर्मीको check point, left hand side Sindhupalchok हैन। यो हेलम्बुको ट्रेकिङ रुट पनि हो, हेलम्बु, लाङटाङ, गोसाइकुण्ड। यहाँ चाहिँ हामी यो गेटबाट भित्र छिरेर अलिकति अगाडि एउटा भ्यू टावर छ, त्यो भ्यू टावरसम्म आज हामी जान्छौँ अनि फेरि धाप ड्याम भएर हामी फर्किन्छौँ। अहिले चाहिँ हामी त्यो भ्यू टावरतिर जाँदैछौँ। बाटै बाटो बाटै बाटो हो, बाटोको ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा यो भ्यू टावर छ। यो काठमाडौँ साइड हो भने यतापट्टि चाहिँ यो नुवाकोट साइड भयो, यो चाहिँ सिन्धुपाल्चोक साइड। यहाँसम्म आइपुग्न हामीलाई करिब 4-5 घन्टा लाग्यो। अब हामी फेरि पुनः फर्किएर त्यो गेटबाट फेरि अगाडिको आर्मीको ब्यारेक हुँदै अगाडि मोटरेबल बाटो सिधा लाग्यौँ, यता नगरकोट साइडतिर लाग्यो हामी। यो बाटो चाहिँ चिसापानीमा रहेको स्थानीय मान्छेहरू र होटल व्यवसायीहरूले आफ्नो सामानहरू ल्याउने पनि यो बाटो हो। यहाँ फोर व्हिलर पनि चल्छ। तपाईँहरू यहाँ हिँडेर आउन सक्नुहुन्न भने गाडी लिएर आउनु पनि सक्नुहुन्छ र वान नाइट चिसापानीमा स्टे गर्न पनि एकदम राम्रो व्यवस्था छ। यो चाहिँ धाप ड्याम। अघिको बाटो केही बेर हिँडेपछि राइट ह्यान्ड साइडमा एउटा गेट देख्नुहुन्छ, त्यो गेटबाट इन्ट्री गरेपछि यहाँ पुगिन्छ। चिसापानी चाहिँ सनराइज र सनसेट हेर्नलाई पनि एकदम उपयुक्त ठाउँ हो। अब हामी चिसापानीबाट पनि अगाडि लागेर अब फर्किँदैछौँ सुन्दरजलतिर। यहाँनिर एउटा बोर्ड पनि छ, मूलखर्क जाने बाटो भनेर। त्यहाँबाट पनि हामी गयौँ भने हामी भेट्ने चाहिँ एकै ठाउँमा हो। हामी चाहिँ यो ड्यामबाट अगाडि लाग्यौँ। ऊ त्यो अगाडिको तलको बाटो पुगिन्छ, अघि मूलखर्कको बोर्ड लेखेको ठाउँबाट गयो भने। आज चाहिँ पानी अलि रिजर्भरमा थोरै रहेछ। हामी यो ड्यामबाट हिँड्दैछौँ र यो ड्यामै ड्याम हिँडेर अलिकति कुनामा पुगिसकेपछि राइट ह्यान्ड साइडमा, कुनामा राइट ह्यान्ड साइडमा यस्तो सानो गोरेटो बाटो छ। यो चाहिँ सर्टकट भनौँ न। यहाँबाट करिब आधी घन्टा 45 मिनटमा हामी रोडमा पुग्छौँ, जुन त्यो धाप ड्यामबाट अगाडि रोडै रोड गयो भने पुगिने ठाउँमा। यो चाहिँ अलिकति सर्टकट र बाटो पनि एकदम नेचुरल, एकदम रमाइलो छ। सो हामी सबैजना यही बाटोबाट जाने निर्णय गऱ्यौँ र हिँड्यौँ। यहाँबाट करिब 45 मिनटमा हामी बाटोमा पुग्छौँ। ल अब हामी अगाडि बाटोमा मेन रोड भनौँ न, त्यहाँको मोटरेबल बाटोमा पुग्छौँ। यो बाटोको लेफ्ट ह्यान्ड साइडमा चाहिँ खोला बगिरहेको छ। हामी यो बाटोलाई नछोडिकन अगाडि बढिरहेको छौँ। यो मोटरेबल बाटै मोटरेबल बाटो। अब हामी अगाडि बढ्छौँ। अगाडि पुगिसकेपछि हामी यो उयो जङ्सनमा पुग्छौँ। यस्तो जङ्सनमा एउटा माथि गएको छ राइट ह्यान्ड साइडमा, एउटा लेफ्ट ह्यान्ड साइडमा तल गएको छ। हुन त राइट ह्यान्ड साइड माथिबाट गए पनि पुगिन्छ, तर 1 घन्टाको फरक पर्छ, अलि लामो बाटो छ। हामी चाहिँ यो तलको लेफ्ट ह्यान्ड साइडबाट अगाडि बढ्छौँ र त्यहाँबाट पनि अलिकति अगाडि बढेपछि यो हामी राइट ह्यान्ड साइडबाट माथि उकालो माथिको बाटो लिएर ओह्रालो नझरिकन माथिको बाटोबाट जान्छौँ। र हामी अघि नै जहाँबाट सुरु गरेका थियौँ हामीले हाइकिङ, हामी त्यहाँ पुग्न आँट्यौँ। र यही ठाउँ अघि नै मैले भर्याङबाट हामी जुन अगाडि बढेका थियौँ हामी त्यहाँ पुग्यौँ। अब यहाँबाट त फेरि त्यही बाटो तल फर्किने हो। आजको हाम्रो यात्रा यहीसम्म। हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हस्त नमस्ते।